अरिङ्गाल पाल्ने गाउँ।
कुद्रोले होला। अलि ठुल्ठुलो अनि त्यसो गरेर परासल होला, त्यही पनि ठाउँलाई काटौँ।
फोनै उडाउनु त काकी छ हेर्नु त।
ऊ के हो त्यहाँ जाने हो, त्यहाँ नि छ टाढा पनि छैन।
त्यो नि छ।
चोर्ने बित्तिकै
मारिहाल्ने हो।
एउटा चोरेको 25,000 ज्यानमा, जत्रो होस्, सानो होस् कि ठुलो होस्,
हो र, रेटै हो।
रेटै त्यही हो। उता। मेरो नाम उत्तम थापा हो। मेरो यो शहिद लखन गाऊँपालिका वार्ड नम्बर 4 हो, खानीपाडा। मैले यो सार्न थालेको 2058 सालदेखि सुरु गरेको हो। मैले वनमा अरिङ्गाल पहिला सार्नको लागि पहिला पोलिएर हिँड्थ्यो। पोलेर हिँड्दाखेरि होइन घरमा ल्याएर सार्नु पऱ्यो भनेर विचार गर्नु पऱ्यो भनेर पहिला वनमा गएर सासानो बुट्टामा हुन्थ्यो पहिला त, त्यो ल्यायो वनमा बनाउनु बेलुका गएर राति बेलुका गएर अनि हाँगो बिस्तारै काट्यो अनि लिएर आएर घरको यस्तो चिममा राख्यो पहिला दुइटा, अनि राखेको दुइटै बस्यो, यत्रो ठुल्ठुलो बनाएको। अनि होइन अर्को सालदेखि त रुखमा राखौँ भनेर फेरि त्यस्तै त्यो ताकामा हामीले 33वटा सार्यो, त्यो बेला ठुल्ठुलो हुन्थ्यो। अनि 33वटा राख्यो, ल्याएर राख्यो। अनि सबै अनि यहाँको अलिअलि यहाँको मान्छेहरूले दलाली काम गर्थ्यो, काठमाडौँतिर बेच्न लान्थ्यो सबै दलालीहरूले। अनि 500 रुपियाँमा बिक्री गर्थ्यो पहिला त। आजभोलि चाहिँ हजुर, आजभोलि चाहिँ मानाको 1000 रुपियाँमा बिक्री हुन्थ्यो।
मानाको।
अहिले गाउँमा जताततै प्रायः जसो केटाहरू मान्छे भएको ठाउँमा चाहिँ प्रायः अरिङ्गालै हुन्छ गाउँघरमा चाहिँ।
यो कुन महिनाबाट सार्ने हो यो चाहिँ?
यो जेठमा यो रुखमा चढाउन सुरु गर्छ। जेठको त्यस्तै 15-20 गतेदेखि सार्दै जाने हो। यिनीहरूले अब कहिले कहिले रुखमा, जहिले जहिले रुखमा सार्छ उसले हेर्दै जाने। अनि राति गयो बिस्तारै गयो, डाला काट्यो, लिएर आयो, रुखमा टाँस्ने अनि राखिदिने।
एउटा गोलाबाट कति जति आम्दानी हुन्छ तपाईँहरूको यो?
यसको त ठुल्ठुलो भयो भने त 18-20 हजार हुन्छ नि, 20-22 माना एउटैमा।
हजुर, एउटैबाट तपाईँले बेच्नु भएको थियो के अरे?
पहिला पहिला मैले त एउटै गोलाको 42 मानासम्म बेचेको छु पहिला पहिला।
ओहो,
अहिले चाहिँ ठुल्ठुलो हुन छोड्यो, अहिले चाहिँ त्यस्तै 10-12 माना, 15-16 माना, 10 माना यस्तै हुन्छ।
तपाईँको घरमा चाहिँ कति छ अहिले अब?
अहिले मेरो घरमा चाहिँ अहिले त 3वटा छ, तर साथीहरूसँग उयो गर्दा त्यस्तै हो।
अनि गाउँभरि कति छ अब तपाईँलाई थाहा छ?
यो गाउँभरिमा यो टोलमा मात्रै, यो ठान्डाडा एरियामा मात्रै 20-22वटा छ अहिले, यो यतिमा यति लहरामा मात्रै। अनि त्यहाँ पनि छ 4-5वटा गरेर यो हाम्रो यो ठान्डाडा चौकमा मात्रै 20-22वटा छ।
ए, भने राम्रै आम्दानी हुँदो रहेछ वर्षमा तपाईँहरूले गर्नुभयो भने।
बेच्नु सकेर यताउता गर्नु सक्यो भने मजाले हुन्छ।
यो चाहिँ घरमै पनि तपाईँहरूले टिममै पनि वा अरू विभिन्न हिसाबले के के तरिकाले पाल्न सकिँदो रहेछ यसलाई चाहिँ?
यो खै मैले खासै यताउता त व्यवसाय अरू तरिकाबाट त मलाई त्यति राम्रो थाहा छैन, गरे पनि थिएन। अहिले मैले चाहिँ त्यो 58 सालदेखि नै ल्यायो वनबाट, डाला काट्यो अनि रुखमा राख्यो। त्यसो गरेर घरमा नि पाल्न सकिन्छ होला, तर युट्युबमा त देखेको थिएँ त्यो चनेला सनेलामा, तर त्यसमा चाहिँ मैले अब टनेल कहिले बनाउने त्यो बनाउने भनेर रुखमा उयो गरेर राखेँ।
कति वर्ष हुनुभयो अहिले हजुरको?
मैले 44 वर्ष भयो।
58 वर्ष, धेरै सानोबाट गर्नुभएको रहेछ तपाईँहरूले।
हजुर, पहिल्यैदेखि गरेको।
अनि टोक्दैन यसले?
हजुर, टोक्नु त टोक्छ नि।
टोक्न आउँदैन?
यो असार साउनतिर यो मासको अरिङ्गालले चाहिँ बढी टोक्छ सर। यो जेठको अरिङ्गालले त्यति टोक्दैन जेठमा साह्रो।
कस्तो यो अरिङ्गाल कालो रातो के के भन्ने हुन्छ, यो कस्तो खालको हुन्छ?
यसलाई रातो भन्छ, अर्कोलाई कालो। कालो चाहिँ सकिँदैन। अनि त्यो त्यहाँ चेपाङ्गामा छ जगबहादुर चेपाङको छ होला, त्यसले चाहिँ उसले चाहिँ खाँबो गाडेर माथि जस्ता लगाएर राखेको छ। उसले चाहिँ त्यस्तै 10-12 कति छ।
यसलाई चाहिँ हामीले सल्लाह गरिरहेका छौँ। हामीसँग केही सिट पोलिन छ, त्यो सिट पोलिनमा टनेल बनाएर राख्ने कि भन्ने सोच बनाएको छौँ यसपालि हामीले वडाकै लगानीमा। अब परीक्षणको रूपमा कसरी हुन्छ अब अभ्यास गरिरहेका छौँ, हेरौँ यसलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ। र यो ज्यानसँगै खेलवाड गर्नुपर्ने व्यवसाय हो फेरि, यसलाई चाहिँ ज्यान पनि जान सक्छ र अत्यन्तै सावधानी अपनाएर गर्नुपर्ने भएको कारणले अब वडाको अरू कृषकलाई पनि प्रमोट कसरी गर्ने भन्ने विषयमा सामान्य छलफल चाहिँ भइरहेछ।
भनेको व्यावसायिक रूपमा जानको लागि चाहिँ अहिलेसम्म त्यस्तो औपचारिक छलफल चाहिँ भइसकेको छैन।
अनौपचारिक छलफल मात्रै भइरहेछ अहिले। र केही सिट पोलिन ल्याएको छौँ हामीले, यसपालि बाँड्छौँ त्यो सिट पोलिन। र एउटा चाहिँ हामी सेन्ट मोडलको रूपमा एउटा घर चाहिँ बनाउँछौँ र त्यहाँभित्र राख्ने प्रयास गर्छौँ हामीले।
ए, कतिवटा ल्याउनु भएको छ अहिले?
सिट पोलिन त एउटा टनेललाई बनिँदैछ हामीले।
एउटालाई ठिक छ।
हजुर,
योबाट चाहिँ अब जस्तो वडाले नै यसलाई प्रमोट गरेर अलिकति बिजनेससँग जोड्यो भने त अलिकति नागरिकको आय स्तर पनि बढ्ने रहेछ। यसले त एकदम महँगो पनि जाँदो रहेछ।
त्यो वैकल्पिक खेतीको रूपमा गर्न सकिने भयो।